हामीमाथि दमन भयो, हामीमाथि प्रहार भयो, हामीमाथि बुट प्रहार भयो, हामीमाथि लट्ठी प्रहार भयो, हामीमाथि पानीका फोहोरा प्रहार भयो, असुर ग्यास प्रहार भयो। लट्ठी र बुट असुर ग्यास खाइरहेका छौँ, भित्र लाइभ प्रोग्राम चलिरहेको छ। कतिजना सांसदले त्यो एमसीसी पास गर्नुहुन्न भनेर बोल्नुभयो भन्नुहोस् त? हरेक कुराको दृश्य देखिसकेपछि अब संसदमै छिर्नुपर्ने रहेछ। अधिकांश बुझेका जानेका राष्ट्रलाई माया गर्ने खालका युवादेखि लिएर हरेक किसिमका त्यस्ता मान्छेहरू जानुपर्ने रहेछ भनेर आफूले जान्नुहुन्न भने आफूले जानेका बुझेका अथवा आफ्ना छोराछोरी जोसुकैसँग सोद्धा नि केही फरक पर्दैन। अब एकचोटि त्यो छुट्याएर बुझेर साँच्चीकै एकचोटि त्यो माटो हातमा लिएर राष्ट्र छातीमा सोचेर मुटुमा सोचेर आफ्नो परिवार आफ्नो सन्तानलाई टाउकोमा हात राखेर कस्ता मानिसलाई चाहिँ अब हामीले मतदान गर्दाखेरि ठिक हुन्छ भनेर सोच्नुहोस्। यहाँ त विभिन्न सुनिरहेको छु।
वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न हाम्रो बीचमा चाहिँ युवा समाजसेवी तथा अब त नेता पनि भन्दा भयो सुनिल केसीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद कमलजी।
हिजोका दिनसम्म समाजसेवा एउटा विशुद्ध राजनीतिक दलभन्दा अलग रहेर गर्नुहुन्थ्यो र अहिले हिजोका दिनबाट त एउटा राजनीतिक दलसँग आबद्ध भएर अगाडि बढ्न खोज्नुभयो। त्यस्तो के देख्नुभयो त्यो राजनीतिक दलमा, जुन राजनीति अब चाहिँ मैले पनि राजनीति गर्नुपर्छ र त्यही राजनीतिक दललाई चुन्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
धेरै कुराहरू विगत झन्डै ठ्याक्कै गनिएको त छैन, तर 20-25 चोटि होला सायद जस्तो लाग्छ। माइतीघरदेखिबाट बानेश्वरसम्म तपाईँले त हरेक ताल देख्नुभएको छ। बानेश्वरमा तपाईँहरूको मिडियामा पनि आएको छ। त्यो एमसीसीको कार्यक्रममा हामीले एमसीसी पास गर्नु हुँदैन भनेर हामीले बुलन्द आवाज दिएर हामी निरन्तर चाहे बानेश्वरमा चाहे माइतीघरमा हरेक दिन हामी उपस्थिति भयौँ। हामी अगाडि बढेर लडेर भिडेर यो कुनै हालतमा पनि पास गर्नुहुन्न भनेर हामीले सक्दो आफ्नो ठाउँबाट प्रयास गरिरह्यौँ। हामीले गर्दा गर्दै पनि त्यो कुरा गर्न सकेनौँ र रोक्न सकेनौँ। प्रयास गऱ्यौँ तर हामीले रोक्न सकेनौँ। त्यो हिसाबले गरिसकेपछि होइन भनेर धेरै कुराहरू मध्यनजर गरेँ, हेरेँ, बुझेर आफूभन्दा अग्रजसँग पनि सोधेँ। तपाईँलाई मेरो बानी थाहा छ, म कुनै कुरा जानिनँ भने आफूभन्दा सानो बच्चासँग पनि त्यो कुराहरू सोध्छु, किनभने म त्यो संस्कारबाट हुर्केको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि बिहान एमसीसीको कार्यक्रम भनेर दिउँसभरि जस्तो बानेश्वर र माइतीघरमा र बेलुका गएर न्युजमा हेऱ्यो अथवा टिभीमा हेऱ्यो, चाहे तपाईँको युट्युबमा हेऱ्यो, चाहे तपाईँका ट्विटरदेखि लिएर चाहे तपाईँका फेसबुकमा हेऱ्यो, अधिकांश मान्छेले एमसीसीको विरोध गरे र हरेक समाचारमा विगत एमसीसी पास हुनुभन्दा अगाडि विगत 1.5 महिना 2 महिनादेखि नै हरेक न्युजहरूमा राति 7 बजेर 8 बजेको न्युजहरूमा लगभग लगभग आधी घन्टा र 40 मिनट जति त तपाईँको एमसीसीको मात्र समाचार बज्थ्यो, किनभने अधिकांश मान्छेलाई यो एमसीसीको बारेमा थाहा भइसकेको थियो। म विभिन्न गाउँमा गएँ कमलजी, धेरै मानिसहरूले आफूलाई केही थाहा नभएको, नपढेको, नबुझेको मानिसले शुद्ध पनि बाबु यो एमसीसी पास गर्न दिनु हुँदैन है भनेर शुद्ध पनि हामीलाई भनेर पठाएका थिए। त्यसैले गर्दाखेरि धेरै मानिसले यो एमसीसीको बारेमा बुझेका थिए, तर विडम्बना कोही पनि सडकमा धेरै मानिसहरू उपस्थित हुन नसकेपछि हामीमाथि दमन भयो, हामीमाथि प्रहार भयो, हामीमाथि बुट प्रहार भयो, हामीमाथि लट्ठी प्रहार भयो, हामीमाथि पानीका फोहोरा प्रहार भयो, असुर ग्यास प्रहार भयो। त्यसैले गर्दाखेरि साँच्चीकै बोलेको जस्तो सजिलो रहेन रहेछ, अब अगाडि बढ्नुपर्ने रहेछ भने त्यो कुराहरू सबै कुरा देखेर बुझेर र कोही पनि सडकमा नआइसकेपछि र हामी सडकमा लट्ठी र बुट असुर ग्यास खाइरहेका छौँ, भित्र लाइभ प्रोग्राम चलिरहेको छ। कतिजना सांसदले त्यो एमसीसी पास गर्नुहुन्न भनेर बोल्नुभयो भन्नुहोस् त? हातमा गनेर कुरा गर्दा 5-7 जनाले बाहेक अरू सबैले एमसीसी पास गर्नलाई नै अगाडि बढे। त्यसैले गर्दाखेरि होइन, अब त राजनीतिमै अगाडि बढेर अगाडि बसेर हामीहरू जस्तो युवाहरू पनि हिजो त्यो संसदमा धेरै भएका भए सायद न एमसीसी रोकिन्थ्यो कि भन्ने त्यो सोच पनि आयो। त्यसैले गर्दाखेरि होइन, अब राजनीतिमा लाग्नुपर्ने रहेछ। काम त जता जस जुन ठाउँबाट पनि गर्न सकिन्छ, समाजसेवा गर्नको लागि हामीलाई कसैले पनि छेकबार लगाएको छैन। त्यसैले गर्दाखेरि त्यो कुराहरू हरेक कुराको दृश्य देखिसकेपछि अब संसदमै छिर्नुपर्ने रहेछ। अधिकांश बुझेका जानेका राष्ट्रलाई माया गर्ने खालका युवादेखि लिएर हरेक किसिमका त्यस्ता मान्छेहरू जानुपर्ने रहेछ भनेर त्यसले एउटा मलाई सन्देश दियो र मैले त्यहाँबाट धेरै कुराहरू सिकेर म हिजो प्रवेश गरेको हो।
अन्य नेपालमा राजनीतिक दलहरू पनि छन्, कोही वैकल्पिक राजनीतिहरू पनि छन्, नयाँ राजनीतिक दलहरू पनि छन्, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी लगायतका
देखियो कमलजी, सबै राजनीतिक दलहरू देखियो,
दलहरू पनि छन्। ती दलहरू हुँदाहुँदै राप्रपामा प्रवेश गर्नुपर्ने कारण के हो?
धेरै दलहरूलाई देखियो, कोही अप्रत्यक्ष रूपले, कोही प्रत्यक्ष रूपले, कोही संसदमै टेबल ठोकेर यो एमसीसी कुनै हालतमा पनि पास गर्नुपर्छ भनेर हरेकजनाले आफ्नो धारणा जसरी राखिसकेपछि जुन पार्टीले राष्ट्रलाई हित हुँदैन भनेर हामी जनता ती सडकमा उत्रेका छौँ र त्यही पार्टीले एमसीसी पास गर्छ भने त्यो पार्टीमा जानु औचित्य हुन्छ होला र? त्यो आत्मालाई आत्मसन्तुष्टि मिल्छ होला र? त्यसैले गर्दाखेरि होइन, सुरुवात त गरौँ न, बोलेर मात्र होइन। हामी त विगत 20 वर्षदेखिबाट निरन्तर क्लबहरू हेरेर, दिनदुखी गरिब कहाँ गएर, धेरै गाउँ बस्तीमा गएर दुखीको घाउमा मलम लगाएर अगाडि बढेर हिँडेका युवा हौँ। केही मात्रामा पढेका छौँ, जानेका छौँ, बुझेका छौँ, देश विदेशको अध्ययन गरेका छौँ, हेरेका छौँ। जुन कुराले भोलि साँच्चीकै देश बन्छ, साँच्चीकै भोलिका युवाहरू अगाडि बढ्छन् र समग्रमा भोलिका भावी सन्तानलाई अगाडि बढाउन सकिन्छ भनेर त्यो बाटो हामीले रोजेका हौँ। होला तपाईँले भनेको जस्ता अहिले ठुला ठुला पार्टी जसरी ती भन्छन्, जसरी अगाडि बढिरहेका छन्, आजका युवाहरूलाई गएर सोध्नुहोस् त तपाईँले, आजका ब्याचलर पढ्ने युवाहरूलाई सोध्नुहोस् त परिवर्तन कसरी भइरहेको छ। इन्डियाको राजनीति तपाईँले अहिले देखिरहनु भएको छैन। अब मान्छेमा चेतना फैलिँदैछ, मान्छेले पढिरहेछन्, बुझिरहेछन्। तपाईँहरूको मिडिया मान्छेको हात हातमा छ, संसार मानिसको हात हातमा छ। त्यसैले गर्दाखेरि राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ। मैले तपाईँको मिडियामा पहिलादेखि पनि बारम्बार भन्थेँ, परिवर्तन आफैबाट गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ, राम्रो कामको थालनी आफैबाट गर्नुपर्छ। अरूलाई गाली गरेर मात्र हुँदैन। अरूलाई गाली ती भक्कु गर्ने अनि आफू ती नसुध्रिने, आफू ती नसच्चिने, आफू ती केही पनि नगर्ने। एउटा देशमा जन्मिसकेपछि एउटा नागरिकको पनि त कर्तव्य हुन्छ होला। मैले त तपाईँलाई बारम्बार भनेको छु, कुनै हामी आजको दिनमा त्यस्ता धनाढ्य व्यक्ति पनि होइन कमलजी, न कुनै बिल गेट्स हौँ, न कुनै विनोद चौधरी हौँ, न कुनै धनाढ्य व्यक्ति हौँ, तर हामीसँग मन छ। दिनदेखि गरिबलाई दिएर खाउँ, अरूका पनि दाजुभाइ दाजुभाइ हुन्, अरूका पनि आमा बाउ हुन् भनेर कोरोनाको टाइममा, चाहे भूकम्पको टाइममा, चाहे हरेक बेला हामी अगाडि फ्रन्टमा बसेर काम गरेका मानिस हौँ। त्यसैले गर्दाखेरि गलत के हो र सही के हो हामी छुट्याउन सक्छौँ। अब पनि छुट्याउन सकिएन भने देश दिन प्रतिदिन खाल्टोमा जाँदैछ। त्यसैले जागेका युवाहरू, जो साँच्चीकै देशलाई माया गर्ने युवाहरू, जो साँच्चीकै देशको भलो चाहने युवाहरू, हामी सबैजना एक ठाउँमा आउँ, एकजुट हौँ र साँच्चीकै देश बनाउने ती अगाडि बढौँ भनेर म खास तपाईँको त्यसरी पार्टी प्रवेश भएको हो।
नेपालमा अहिले जुन व्यवस्था छ, जुन परिवर्तनपछि आएको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, यसको विकल्पमा राप्रपाले जुन आवाज उठाइरहेछ यो व्यवस्थाको विरुद्धमा राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिजी।
एकदम
सङ्घीयताले समानुपातिक समावेशी प्रतिनिधित्व गरायो भन्छन् र राज संस्था एउटा कुनै कुलमा जन्मेकै आधारमा कसैलाई राजा मानिदिनु पर्ने, अहिलेको गणतन्त्र जो सक्षम छ ऊ राष्ट्र प्रमुख हुन पाउने अधिकारलाई छोडेर र धर्मका नाममा राजनीति गर्न हुन्न भनेर धर्मनिरपेक्ष देश भनेछ। देशलाई फेरि पछाडि धकेल्ने सिद्धान्ततिर, पार्टीतिर किन युवाहरू भएर पनि लाग्नुभयो भन्ने कुरा हो।
धर्मनिरपेक्ष। म तपाईँलाई सबैभन्दा ठुलो कुरा एउटा कुरा के भन्छु भने, मैले अघि पनि एउटा कुरा जोडेको थिएँ, सबैभन्दा ठुलो कुरा भनेको आजका युवा हौँ हामी, हामीलाई कसैले पनि झुकाउन सक्दैन। हामीले पढेका छौँ, बुझेका छौँ, जानेका छौँ। त्यो हिसाबले गर्दाखेरि बोलाइमा एउटा र गराइमा एउटा भयो। यहाँ जे गर्नुपर्ने त्यो कुराहरू भएको छ त। जसले 2017 सालदेखिबाट 2028 सालसम्म विभिन्न कल कारखाना उद्योग खोलेर यही देशमा रोजगार गर्नुपर्छ, यही देशका युवाहरूलाई काम सिकाउनुपर्छ भन्ने मानिस ती नराम्रो, जसले भएका कल कारखाना उद्योग बेचेर खानुपर्छ र यो देशमा केही पनि राख्दैन भने त्यति राम्रो भनेर हामीले पछ्याइदिनु पर्ने र मौखिकले भनेर हुन्छ। खै त आज पनि युवाहरू यस्ता सुन्दर देशमा जन्मेर, स्वर्ग जस्तो देशमा जन्मेर हरेक कुरा यो देशमा थियो, यस्ता देशका नागरिक खाडी मुलुकमा गएर मर्नुपर्छ कमलजी। हाम्रो सबैभन्दा ठुलो विडम्बना होइन र? यो त यथार्थ कुरा हो नि त। कति लास बाकस तपाईँको एयरपोर्टमा आउँछ भन्नुहोस् त। मैले बारम्बार एउटा कुरा जहिले पनि प्रायः जोड्ने गरेको छु, ती युवाहरू हिजो बाँच्दाखेरि ती युवाको घरमा हरेक नेता पुगेका हुन्थे, तर ती नेता जो मरेर आए, जो बाकस भएर आए, तिनीलाई ती राज्यले, सरकारले, कुनै पनि नेताले गएर संवेदना प्रकट गर्नु पर्दैन कि त्यो देशका नागरिक होइन? जुन देशमा देशको भूमि जोगाउनको लागि अगाडि बढ्दा तुइन काटी काटी यो देशमा नागरिक मर्छ भने सरकार केही बोल्दैन। हामीलाई बोलेको होइन, हामीलाई गरेको हेर्न मन छ। हामीलाई साँच्चीकै हाम्रो नेपाल नेपाल जस्तो भएको हेर्न मन छ। संसारभरि हाम्रो राष्ट्रिय झन्डा सहित हाम्रो नेपाल चिनिएको हामीलाई हेर्न मन छ। आज साँच्चीकै रुन मन लाग्छ कमलजी। विभिन्न विकसित देशका विदेशी साथीहरूसँग कुरा गर्दाखेरि साँच्चीकै नेपाल कहाँ छ भनेर सोध्छन्। आज देशको अवस्था यस्तो छ, त्यो यथार्थ हो, कसैले ढाँट्नु पर्दैन। आज संसारका मानिसले हामीसँग जोडिएको उत्तरमा चीन र दक्षिणमा जोडेको इन्डिया संसारभरिका मानिसले चिन्छन्, तर हाम्रो नेपाल कसैले चिन्दैन कमलजी। हामीसँग दुईटा विकल्प बाहेक अरू विकल्प छैन। हामीले हाम्रो देश चिनाउँदाखेरि कि हामीले Mount Everest is in Nepal अथवा Buddha was born in Nepal भनेर हामीले हाम्रो देश चिनाउनुपर्छ। नेताका कारणले गर्दा देश चिनिएको छ, देश अगाडि बढेको छ, देश विकास भएको छ। आज पनि ती युवाहरू जो देश विकास गरेर देशलाई अगाडि बढाउनु पर्ने युवाहरू विभिन्न देशमा पुगेका छन्। 33% भन्दा बढ्ता रेमिटेन्सबाट आज देश चलेको छ। आज देशको अवस्था यो छ। अनि त्यो गरेको र भनेको कुरामा मिल्यो त? उहाँहरूले त जे पनि बोलिदिनुहुन्छ। यो देश भनिसक्नु भएको थियो पहिल्यै, हामी सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ। हामीलाई बाबा सिङ्गापुर र स्विजरल्यान्ड चाहिएन, हामीलाई हाम्रै नेपाल बनाइदिनुहोस्, हामीलाई हाम्रै स्वर्ग जस्तो देश नेपालै बनाइदिनुहोस् भनेर हामीले विनम्रपूर्वक अनुरोध गऱ्यौँ र बाहिर बसेर जहिले पनि धकधकाउने काम गऱ्यौँ। किनभने हामीलाई व्यक्तिगत स्वार्थ लिनु कसैसँग पनि थिएन। हरेक पार्टीले विभिन्न ठाउँ यो दिन्छु त्यो दिन्छु भनेर मलाई पनि बोलाइरहेको थियो। म व्यक्तिगत फाइदाको लागि कहिले पनि त्यसरी हिँडिनँ कमलजी, किनभने सधैँभरि राष्ट्र, सधैँभरि देश हामी जस्ता युवाले पनि सोचेन भने कसले सोच्ने त भनेर हामी अगाडि बढिरह्यौँ। चाहे ती एमसिसीको आन्दोलनमा कसैले पैसा दिएर, कसैले तपाईँ आउनुहोस् है तपाईँलाई यो पद दिन्छु भनेर हामी त्यहाँ गएर बोलेका हौँ र होइन नि। त्यसैले गर्दाखेरि साँच्चीकै राष्ट्र अगाडि बढ्नु पर्यो, विकास हुनु पर्यो, त्यो कुराहरू भएन। अब नयाँ विकल्पसहित राम्रा राम्रा मान्छेहरू एकजुट भएर हिजोकै कुरा मात्र गर्नुहुन्छ भने कमलजी, नेपालमा प्रायः जसो मिडियामा नदेखिकन 20-30 वर्षदेखिबाट मैले हिजो एकजना दाईको नाम पनि लिइरहेको थिएँ त्यो कार्यक्रममा, मैले आफूले केही धारणा राख्दाखेरि त्यस्ता त्यस्ता समाजसेवा गरेको, धेरै दिनदुखीहरूको आँसु पुछेको, क्लबका खेलाडीहरूलाई खेल स्तरमा अगाडि बढाएका दाईहरूदेखि लिएर विभिन्न हामी समाजमा केही योगदान पुर्याएका मानिसहरू हामी पार्टी प्रवेश गरेका हौँ। किनभने यदि कुनै ठाउँमा फोहोर छ भने त्यो फोहोर सफा गर्नलाई पनि हामी लाग्नुपर्छ भनेर पनि हामी हिँडेका हौँ। हामी त्यस्ता त्यस्ता मान्छेहरू छिरेका हौँ, केही नजानेका, नबुझेका, केही कुरा थाहा नभएको, कसैको हावामा कसैले ए है आइज पार्टीमा छिर है भनेर हामी त्यसरी छिरेको होइन। धेरै कुरा बुझेर जानेर र एउटा सक्षम टोलीसहित हामी हिजो पार्टी प्रवेश गरेको हो। तुरुन्तका तुरुन्त त हुँदैन होला, तपाईँले पनि देख्नुहुन्छ। किनभने मैले त बारम्बार भनेको छु, समाज राजनीति भनेको सबैभन्दा धेरै ठुलो समाजसेवा हो कमलजी, तर राजनीतिले गरेन। आज राजनीतिमा भएका, सरकारमा भएका मानिसले समाजसेवा दिनदुखी गरिबको आँसु पुछिदिएको भए, ती दिनदुखी गरिबलाई हिजोको दिनमा राहत बाँडिदिएको भए, कोरोनाको टाइममा सही सुलभ तरिकाले उहाँहरूले स्वास्थ्य पाउनु भएको भए, अथवा विभिन्न ठाउँमा गएर उहाँहरूले सेवा गरिदिनु भएको भए सुनिल केसी जन्मिँदैन थियो। सुनिल केसीको काम भनेको राम्रो काम गर्ने र सरकारलाई ट्याक्स र कर तिरेर बस्थ्यो। तर सरकार र राज्यले कसैले पनि त्यो कुरा नगरिसकेपछि होइन, अब त्यो विकल्पसहित हामी अगाडि बढ्नुपर्छ, हामीले गरेर देखाउनुपर्छ भनेर त्यो जोस, त्यो आँट, त्यो साहस लिएर हामी अगाडि बढेको हौँ। त्यसको यात्रा भोलिको दिनमा कतिसम्म गर्न सक्छौँ सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ। किनभने मलाई झुट बोल्न आउँदैन, तपाईँको मिडिया अगाडि क्यामेरा परेको ठुला ठुला कुरा गरेको मलाई त्यस्ता मन पनि पर्दैन। जतिसम्म गर्न सक्छु त्यतिसम्म त्यो इमान्दारीपूर्वक गर्छु। किनभने विगत 20औं वर्षदेखिबाट त्यही संस्कारमा हुर्किँदै, त्यसरी नै क्लबहरू हेर्दै, त्यसरी नै दिनदुखी गरिबको आँसु पुछ्दै, त्यसरी नै बुवा आमा, धेरै बुढाबुढी बुवा आमाको आँखा देखाउने कामदेखि लिएर विभिन्न बुढाबुढीले रोएर आशीर्वाद दिएको टाउको हो सुनिल केसी। त्यो हिसाबले गर्दाखेरि आफूले सकुन्जेल सकेसम्म राम्रो गर्छौँ र हाम्रो टिमले पनि राम्रो गर्छौँ भनेर हामी त्यसरी लाग्नुको त्यो मुख्य उद्देश्य त्यो हो कमलजी।
एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी दल लगायतका दलहरू अहिले नेपालमा ठुला राजनीतिक दलहरू छन् र राप्रपा एउटा मात्रै सिट छ र थ्रेसहोल्ड पनि नकटाएर।
यो समयले देखाउँछ कमलजी, अब हरेक कुराहरू समयको लहर कसरी चलिरहेको छ, को कोले साथ दिँदैछन्, कस्ता कस्ता मान्छेहरू पार्टी प्रवेश गरिरहेका छन्। हेर्नुहोस् त विभिन्न ठाउँमा, आज सिन्धुलीमा हेर्नुहोस् त हजारौँ युवाहरू पार्टी प्रवेश गर्दैछन्। ती साँच्चीकै हिजोका दिनमा एमाले, काङ्ग्रेस अथवा तपाईँले भनेका जस्ता पार्टीले राम्रो काम गरिदिएको भए अरू पार्टी खोज्दै हिँड्थ्यो होला, फुर्सद हुन्थ्यो होला? हुँदैन थियो नि त। मान्छे अब विकल्पसहित अगाडि बढ्दैछन्, हेर्दैछन्, सोध्दैछन्। जनता धेरै मौन छन्, तर यसको मतलब यो होइन कि गलतलाई छुट्याउन सक्ने र सहीलाई छुट्याउन नसक्ने खालका मानिस छैनन्। धेरै ठाउँमा मतदान हुँदाखेरि पनि हामीले देखेको होइन। यो जुन क्षेत्र नम्बर 1 हो, यहाँको पनि निर्वाचन गत 4-5 वर्ष अगाडि हामीले हेरेको होइन। अब जनता मौन बसेका छन्, बरु बोल्दैनन्, मतबाटै यिनीहरूलाई फाल्नुपर्छ भनेर ती जनता मौन पनि बसेर हेरिरहेका छन्। आजको युवा पनि अगाडि बढ्दैछन्, सोचिरहेका छन्, विचार गरिरहेका छन्। मैले विविध यी ब्याचुलरमा पढ्ने भर्खर भोट दिने खालका भाइ बहिनीहरूसँग कुरा भलाकुसारी गर्दाखेरि बाबु अब कसलाई गर्छौ मतदान, कसलाई दिन्छौ भोट भनेको, जसले अङ्कल शिक्षालाई राम्रो गरेको छ, जसले स्वास्थ्यलाई राम्रो गरेको छ, साँच्चीकै देशलाई अगाडि बढाउन जसले काम गरेको छ र कसैले ढाँटेको छ, कसैले छलेको छ, कसैले झुट बोलेको छ, त्यो कुरा सबै मध्यनजर गरेर हेरेर छुट्याएर अनि मात्र हामी भोट दिन्छौँ भनेर त्यो युवाहरू तयार हुँदैछन्। त्यो हिसाबले गर्दाखेरि होला परिवर्तन आउन टाइम लाग्ला, मान्छेले बुझ्नको लागि टाइम लाग्ला। हामी कहाँ के हो भने व्यक्तिगत स्वार्थ धेरै लिएर हिँडे मानिसले कमलजी, त्यसैले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। सबैले आफ्नो ठाउँबाट व्यक्तिगत स्वार्थ छोडिदिने भएको भए यो नेपालमा धेरै केही गर्नै पर्दैन। खाडी मुलुकमा जस्तो धेरै दुःख गर्नु पनि पर्दैन। यहाँ हरेक चिज फल्छ, स्वर्ग जस्तो देश, हरेक जडीबुटी यही देशमा पाइन्छ, हरेक ठुला ठुला हिमाल यही देशमा छन्, रुबीका खानी यही देशमा छन्। अनि यस्ता देशका नागरिक 15-20 हजारको लागि मरेर बाकस भएर लास आउनुपर्छ भने हामीले विकल्प खोज्नु परेन, हामी अब अगाडि बढ्नु परेन। अहिले भन्नुहोस् त, कुनै घर सायद कमै होला विदेश नगएको मानिस भनेको तपाईँले सायद घरै भेट्नुहुन्न। आज देशको अवस्था यो छ। हिजोसम्म त एकजना थियो, अहिले त दुई तिनजना एउटा घरबाट गएको तपाईँले देख्नुहुनेछ। अनि सधैँभरि हाम्रा देशका नागरिक अरू देशमा काम गर्न जानुपर्ने बनाउने कि अरू देशका नागरिकलाई त्यो नेपाल लिएर आएर काम गर्न सक्ने स्थिति बनाउने भनेर हामी त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेका हौँ कमलजी। तर परिवर्तन चाहिँ आफूले गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ। मैले अब देखेँ, हामीले हिजो मिडियाहरूमा विभिन्न साथीभाइहरूले उसलाई गाली गर्ने, उसलाई गाली गर्ने, उसलाई गाली गर्ने, तर आफू ती नसुध्रिने, आफू ती ठुला ठुला कुरा गर्ने, तिनले मात्र त परिवर्तन हुँदैन होला। त्यही भएर सबैजना बुझेको, जानेको, पढेको र देशलाई साँच्चीकै माया गर्ने मानिसहरू एक ठाउँमा आऊ र देशलाई अगाडि बढाउँ भनेर हामीले भनिरहेका हौँ।
अन्य राजनीतिक दलहरू विकल्प नभएर राप्रपा नै विकल्प हुन्छ भन्ने जुन हजुरको बुझाइ भयो नि, त्यो बुझाइमा अन्य जनताहरूले
बुझाइ होइन सर, तपाईँ हिजोकै कार्यक्रम, हिजो तपाईँलाई पनि मैले कार्यक्रममा इन्भाइट गराएको थिएँ, तपाईँले अलिकति झुकिनु भएछ र टाइम तपाईँ इमाडोल पुग्नु भएछ भन्ने मैले जानकारी पाएँ। हिजो तपाईँको तिनकुनेको रोयल ब्याङ्केटमा कार्यक्रम थियो, कस्ता कस्ता युवाहरू छिरेका थिए हेर्नुहोस् त, हस्ती हस्ती युवाहरू छिरेका थिए। हिजो तपाईँले त्यस्तो इमाडोलमा भन्नुहोस्, आज सिन्धुलीको कार्यक्रम विभिन्न अब अरू च्यानलबाट आउँछ त्यो हेर्नुहोस्। कि मैले त्यत्तिकै मुखले बोलिरहेको छु र मैले तपाईँलाई वास्तविक कुरा जे हो त्यही भनिरहेको छु नि। त्यसैले गर्दाखेरि मान्छेले अब विकल्प खोज्न थाले, यिनीबाट हुँदैन रहेछ। किनभने एमसिसीबाट धेरै जनताले सिके, कस्ता देशका नेता, हाम्रो देशका नेता ती कस्ता रहेछन् भनेर प्रत्यक्ष, किनभने त्यो एमसिसीको लाइभ त हरेक मानिसले हेरे नि, त्यो दिन त सबैले इन्ट्रेस्ट देखाएर मिडिया हेरे नि त, जनताले छुट्याउन सके नि त। त्यसैले गर्दाखेरि मान्छेले त्यस्ता कुराहरूबाट सबै कुरा बुझेर जानेर अहिले पनि कमलजी चिन्दै नचिनेको, चिनेको कुरा मात्र होइन, नचिनेको मानिसहरूले पनि फोन गरेर जुन चिजको जुन ठाउँमा तपाईँ जानुभयो सुनिलजी, धेरै धेरै तपाईँलाई धन्यवाद छ भनेर उहाँहरूले मलाई भन्नुभयो। चिनेको मान्छेले त भन्नुभयो, विभिन्न मान्छेहरूले हरेक ठाउँबाट हरेक विभिन्न देशबाट पनि फोन गरेर मलाई भन्नुभयो, यी मान्छेले विकल्प खोजेका होइन रहेछन् त, मलाई नचिनेको नजानेको मान्छेले आफूले फोन गरी गरी मेरो नम्बर मागेर किन फोन गर्नुभयो होला भन्नुहोस् त। किनभने मान्छेले साँच्चीकै तपाईँको विकल्प खोज्न चाहँदा रहेछन्। अब मान्छेहरू साँच्चीकै तपाईँको त्यो अगाडि बढ्न चाहँदा रहेछन्, साँच्चीकै देश विकास भएको हेर्न चाहँदा रहेछन्, त्यो सोच लिएर अगाडि बढिरहेको छन्। अब हाम्रो अगाडि निर्वाचनहरू पनि तपाईँको स्थानीय तहको निर्वाचन, त्यसपछि संसद दलको निर्वाचन आउँदैछ। अब बिस्तारै एकैचोटि नहोला, योचोटि नहोला, तर प्रयास गर्दै गएर योचोटि नहोला, अर्कोचोटि नहोला, अर्कोचोटि त्यो पक्कै हुन्छ भनेर हामी हार नखाइकन साँच्चीकै देशलाई अगाडि बढाउने हिसाबले नै हामी अगाडि बढेका हौँ।
राजेन्द्र लिङ्गदेलको नेतृत्वमा जुन राप्रपा छ यसबाट चाहिँ साँच्ची नै देश परिवर्तन हुन्छ, देश सुरक्षित हुन्छ र अहिले राप्रपाले बोकेका एजेन्डा पुरा हुन्छन् भन्ने कुरामा विश्वस्त हुनपर्ने कारण के देख्नुहुन्छ त्यस्तो?
राजन, तपाईँ एउटा कुरामा झुक्किनु भएछ, कसैले पनि व्यक्ति एक्लैले कसैले केही पनि गर्न सक्दैन, सबैलाई सपोर्ट र साथ चाहिन्छ। त्यही भएर त अघि मैले तपाईँलाई सानो उदाहरण मात्र दिएको त, हामी पनि क्लब संस्था चलाएर विभिन्न सामाजिक काम गरेर विभिन्न प्रोग्राम गरेर, चाहे कलाकारलाई सम्मान भन्नुहोस्, चाहे फुटबलको क्षेत्रमा हेर्नुहोस्, चाहे अरू विभिन्न सामाजिक काम गरेर त्यस्ता त्यस्ता मानिसहरू त्यो हामी छिरेको हौँ भनेर भन्न खोजेको हो नि त। र अरू पनि आउनु पर्यो, हामीले मात्र पुग्दैन। कहाँ राजेन्द्र लिङ्गदेन एकजनाले मात्र देश बनाउन सक्नुहुन्छ र? सबैजनाले साथ सपोर्ट दिएर उहाँहरूले नजानेको कुरा हामीले सल्लाह सुझाव दिने, हामीले नबुझेको कुराहरू उहाँहरूसँग अग्रजहरूसँग सोधेर भलाकुसारी गरेर अरू पार्टीमा जस्तो तपाईँले हिजो मेरो कार्यक्रमको तपाईँले सुन्नुभयो कि भएन, सबैभन्दा यदि पार्टीमा गल्ती कमी कमजोरी कसैले गर्यो भने त्यसको खरो रूपमा प्रस्तुत भएर अगाडि बढ्छु भनेर मैले हिजो उद्घोष पनि गरेको छु, सबैको अगाडि स्पष्ट साथ माइकबाट बोलेको पनि छु। आज देश त्यही अवस्थाले नहुँदाखेरि त यो अवस्थामा पुग्यो नि। नेताले जे गरे पनि सही, नेताले आज गलत गरेको ठाउँमा कार्यकर्ताले गलतलाई गलत र आज सहीलाई सही भनिदिएको भए कमलजी, चाहे एमसिसी चाहे अरू विभिन्न चिज नेताहरू झकझकिन्थे। खै त कार्यकर्ताले भनेको, नेताले जे गरे पनि सही, नेताले जे गरे पनि गलतलाई पनि सही भनिदिएको छ, अनि गलतलाई गलत र सहीलाई सही पनि भन्न नसक्ने भन्नुहोस् त। हामी त आजका युवा हौँ, हामीलाई जस्तो सुकै जे भए पनि अरू कुरा छोडिदिनुहोस्, हामीलाई आजको दिनमा बुवा आमाले धेरै खर्च गरेर लगानी गरेर पढाएर एउटा बुझ्न सक्ने मानिस बनाएको होइन हामीलाई।
अनि हामीले गलतलाई पनि गलत भन्न नसक्ने, सहीलाई पनि सही भन्न नसक्ने भने हामी मानव हौँ त। त्यस हिसाबले गर्दाखेरि जुनै ठाउँमा बस्दाखेरि पनि हिजोको दिनको इतिहास पनि तपाईँले हेर्नुहोस्, मेरो क्लबमा होस्, चाहे सङ्घ संस्थामा होस्, चाहे विभिन्न ठाउँमा होस्, यदि कसैले गलत गर्छ भने अथवा मैले गरेँ भने पनि मलाई पनि भन्नुहोस् र कसैले गल्ती गर्छ भने त्यसलाई ढाकछोप नगर्नुहोस्, सबैको अगाडि भन्नुहोस्। ऊ सुध्रिन चाहन्छ भने एकचोटि भन्नुहोस्, दुईचोटि भन्नुहोस्, तिनचोटि भन्नुहोस्, सुध्रिनै चाहँदैन भने छोडिदिनुहोस् साथ। हामी त्यो सोच र त्यो उद्देश्य र त्यो सबै कुरा बोकेर अगाडि बढेका हौँ कमलजी। हामी अन्धभक्त हुनको लागि हाम्रा नेताले जे पनि गर्छन् तल बजेर ताली बजाउनुको लागि मात्रै हामी पार्टी प्रवेश गरेको होइन। गलत गऱ्यो भने गलत भन्छौँ पनि, तपाईँहरूले देख्नुहुनेछ। सही गर्नुभयो भने कन्जुसाइ पनि गर्दैनौँ। हाम्रो पार्टीले मात्र होइन, विभिन्न जुनै पनि पार्टी, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, यहाँ त कस्तो चलन छ भने काङ्ग्रेसले राम्रो काम गरेको एमाले देख्दैन नि, गाली नै गर्छ नि। एमाले राम्रो गरेको काङ्ग्रेसले देख्दै देख्दैन नि। तर जसले राम्रो काम गर्छ यो भित्रबाट जुनै पनि पार्टीबाट राम्रो काम गर्छ भने उहाँहरूलाई हामी स्यालुट र सम्मान पनि गर्छौँ।
अन्त्यमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूको अगाडि एकचोटि साँच्चीकै सोच्ने बेला आएको छ। सोच्नुहोस्, बुझ्नुहोस् र जान्नुहोस् कसले गर्दाखेरि देश बन्ने रहेछ र आज देश कुन अवस्थामा पुग्यो त्यो पनि बुझ्नुहोस्। के के भयो, कस्तो भयो, विविध घटनाक्रमहरू आफूले जान्नुहुन्न भने आफूले जानेका बुझेका अथवा आफ्ना छोराछोरी जोसुकैसँग सोद्धा नि केही फरक पर्दैन। अब एकचोटि त्यो छुट्याएर बुझेर साँच्चीकै एकचोटि त्यो माटो हातमा लिएर राष्ट्र छातीमा सोचेर, मुटुमा सोचेर, आफ्नो परिवार आफ्नो सन्तानलाई टाउकोमा हात राखेर कस्ता मानिसलाई चाहिँ अब हामीले मतदान गर्दाखेरि ठिक हुन्छ भनेर सोच्नुहोस्। यहाँ त विभिन्न सुनिरहेको छु, विभिन्न भर्याङ हाल्नको लागि हामी मतदानै गर्दैनौँ, हामी बहिष्कार गर्छौँ भनेर। उहाँहरूले बहिष्कार गरेर यो निर्वाचन रोकिन्छ, बुझ्नुभएको छ? अनि यो के अरे तपाईँको त्यो निर्वाचनका तपाईँका कमिटीमा भएका कोही पनि उठ्दैनन्, सबैजना अगाडि बढ्छन्। अब हामी यतिखेर चाहिँ जब हाम्रो लहर आउन खोज्यो, जब हामी अगाडि बढ्न खोज्यौँ, कोही कोही राष्ट्रवादी भन्ने आफूले आफूलाई हामी बहिष्कार गर्छौँ भनेर हिँड्या पनि मैले देखेँ। त्यसैले गर्दाखेरि यसरी होइन, सबैजना अगाडि बसेर जसले गल्ती कमी गर्छ बरु त्यसलाई सच्याउँ, अगाडि बढौँ, कहीँ कतै फोहोर छ भने त्यसलाई बरु सफा गरौँ, सबैजना हातेमालो गरेर अगाडि बढेर देश बनाउने कुरामा समग्रमा सबैजना हातेमालो गरेर अगाडि बढौँ न। त्यसो गर्दाखेरि देश बन्छ होला नि त। यतिखेर झगडा गर्ने, मैले तपाईँलाई भन्ने, तपाईँले अर्कोलाई भन्ने, त्यसरी कहिले पनि देश बन्दैन कमलजी। किनभने विगत धेरै लामो समयदेखिबाट हामीले यो हेरेका हौँ। खै त हिजोको दिनमा नि बहिष्कार गरेका थियौँ, के पायौँ त हामीले? निर्वाचन त भइहाल्यो, नेताहरू त छानिहाले, हरेक स्थानीय तहको चुनावदेखि लिएर सबै वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, तपाईँका मेयर, उपमेयर सबै भए त। उहाँहरूले बहिष्कार गर्दैमा त्यो कुरा त रोकिएन। त्यति पनि थाहा हुँदैन भने अनि उहाँहरू कहिले अगाडि बढ्नुहुन्छ? तर फेरि भन्न त्यो आफूलाई राष्ट्रवादी भन्नुहुन्छ। राष्ट्रवादी मुखले भनेर होइन साथी हो, गरेर देखाउनुपर्छ, अनि मात्र मान्छेले महसुस गर्छन्। अब यहाँ सबैले बोले, मैले तपाईँको मिडियामा पहिला पनि भन्थेँ बारम्बार, हरेक जङ्गली जनावरदेखि लिएर हरेक पशु पन्छीदेखि लिएर हरेक मानिसले यहाँ बोले। यहाँ बोल्नको लागि ठुलो कुरा होइन। अब हामीलाई रिजल्ट चाहिएको छ, अब हामीलाई साँच्चीकै यो देश विकास भएको हेर्न मन छ। त्यसैले गर्दाखेरि एकचोटि सबैजनाले राष्ट्रलाई सोचेर, देशलाई सोचेर त्यो सबैजनालाई यो मतदानमा जो जो भाग लिनुहुन्छ, जो जो अगाडि बढ्नुहुन्छ, एकचोटि ती जोसुकै होस् राम्रो मान्छे छान्नको लागि पनि तपाईँको मिडियाबाट म एकचोटि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् कमलजी, तपाईँले पनि जुन मौका बारम्बार कहिले धेरै जस्तो एमसिसीको विषयमा बोलिन्थ्यो, कहिले तपाईँको त्यो समाजसेवाको विषयमा पनि हामीले धेरै छलफल गरेका छौँ र आज फर्स्ट ताल हिजो धेरै साथीहरूले बोलाउनु भएको थियो, किनभने धेरै कामहरू गरेर म टाउको पनि दुखेको कारणले गर्दा उपस्थित हुन सकिनँ र फर्स्ट चरणमै आज जुन पार्टीमा प्रवेश गर्ने बित्तिकै तपाईँले आएर चाहिँ तपाईँको इन्टरभ्यू लिन्छु भन्न अरू बेला पनि जुनै बेला पनि मलाई सपोर्ट र साथ जसरी दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।